पुष्पकमल दाहाल प्रधानमन्त्रीजीलाई रुकुमाङ्गत कटवाल काण्डले उहाँले राजीनामा दिनु पर्यो। यो ब्युरोक्रेसीलाई उहाँले चलाउन यसै तिग्रा ठोटेको भरमा चलाउन खोज्नु भने उहाँको प्रधानमन्त्री र मन्त्री पद पनि जान्छ।
अब साउन्ड नआउनु त मेरो गल्ती होइन है, मैले माइकमै बोलिरहेको छु। मलाई थाहा छैन, अब उहाँ नै एउटा अर्थशास्त्री भएको हुनाले उहाँले अब विश्वकै सबै पढ्नु पनि भएको जान्नु पनि भएको कुरा त स्वतः हुने भइहाल्यो प्रोफेसर हुनुको नाताले। तर नेपालको अहिलेको अर्थव्यवस्था भने खुला अर्थव्यवस्था भनेर बरु बाजा बजाएर घोषणा गरिएको कुरा हो यो है, केही भोटेहरूको जातिहरूको। त्यसकारणले
किन प्रोडक्टिभ भएन? नेपालको अर्थतन्त्रले ब्ल्याक मार्केटलाई किन प्रमोट गर्यो? नेपालको अर्थतन्त्रले इम्प्लोइमेन्ट जेनेरेट गर्न किन सकेन? नेपालको अर्थतन्त्रले ब्युरोक्रेसीलाई र लिडर्सहरूलाई मात्रै, पोलिटिसियनहरूलाई मात्रै फिड गर्यो। नेपालको अर्थतन्त्रले किन आम नागरिकलाई सपोर्ट गर्न सकेन? आजको हाम्रो बहस यही हो। त्यो बहसमध्ये हामीले एउटा विषय छान्यौँ। नेपालको अर्थतन्त्रमा ब्युरोक्रेसीले अनधिकृत रूपमा लाभ लिइरहेको छ र त्यो लाभ जायज छैन भन्ने आम पार्टीको धारणा यहाँ अहिले रिफ्लेक्ट भइरहेको छ। त्यसैले मैले भने, खोदा पहाड निक्ला चुहा, यत्रो ठुलो विषय हामीले परिवर्तन गर्नु छ, तर राजनीतिक दलले किन यो सानो एउटा भन्सारको कुरोलाई मात्रै लियो? त्यति मात्रै होइन, डब्लुटिओको समस्या छ हामीसँग, ट्रेड एग्रिमेन्ट गरेका छौँ हामीले, वर्ल्ड ट्रेड अर्गनाइजेसन छ हामीसँग, हामीले त्यसमा साइन गरेका छौँ, हामीले साफ्टामा साइन गरेका छौँ। साफ्टाले केलाई, साफ्टाको अब्जेक्टिभ के हो? किन ब्युरोक्रेसीले यसरी हडल क्रिएट गरिरहेको छ? किन ब्युरोक्रेसी मात्रै बेनिफिट भइरहेको छ? किन ब्युरोक्रेसीले मात्रै लाभ लिइरहेको छ? र त्यो लाभ ब्युरोक्रेसी मार्फत पोलिटिसियनहरूले कसरी खाइरहेका छन्? हामीले आज यो बिग क्वेसनको आन्सर खोज्नुपर्ने हो कि होइन? चाहे त्यो 45% होस्, चाहे 30% होस्, चाहे 20% होस्, यो त देखिने कुरा भयो। अघि न दिपेन्द्रजीले भनेर जानुभयो, त्यसलाई केही समय लाग्छ। यो त हाम्रो ब्युरोक्रेटिक हडल हो। यति मात्रै होइन, यो हडल मात्रै होइन, यो देशलाई 11 अरब सिद्ध्याउने काम कसले गर्छ? सिभिल सर्भेन्टबाट हुन्छ। 10 लाख मान्छेले नेपाली जनताको ट्याक्स खान्छन्, रेभिन्यू खान्छन्। हाम्रो समस्या त्यो होइन। उद्योग धन्दा बन्द हुन्छ, हाम्रो समस्या त्यहाँ छ, किनकि बेरोजगारी बढ्यो। यहाँ मैले एउटा इन्डिकेटर, इकोनोमिक फ्रिडम इन्डिकेटरबाट मैले एउटा बिहान यसो हेरेँ, हाम्रो चन्द्रजीले फोन गरेपछि फ्रिडम फर इकोनोमिक इन्डिकेटर भन्ने 2023 वर्ल्ड ब्याङ्कको सपोर्टमा एउटा सर्वे भएको रहेछ। त्यो सर्वेले के भन्यो भने नेपालमा रुल अफ ल क्याटेगोरीमा प्रोपर्टी राइट 31% छ भनेर भन्यो। त्यो जसुकैले पनि हेर्न सक्नुहुन्छ। जुन देशमा प्रपर्टी राइट हुँदैन त्यो देशमा इन्डस्ट्रीको विकास हुँदैन। त्यसैले हामीले, तपाईँ सांसद हुनुभएको छ, तपाईँ मन्त्री हुनुभएको छ, इन्डिभिजुअलको प्रोपर्टी राइटलाई कन्फर्म गर्नुहोस्। जबसम्म मान्छे उद्योग खोल्छ तर 25 वर्ष पछाडि यहाँबाट त निस्केर जा, त्यो चाहिँ राज्यको हुनु हुन्छ। स्ट्याटिस्ट एप्रोच भन्छौँ हामी। राज्यले सबै चिज व्यापार गर्ने, राज्यले गर्ने, राज्य बाहेक अरू कोही नहुने। मञ्चमा कामरेडै कामरेड हुनुहुन्छ, कामरेडहरू मेरो आग्रह हो, स्ट्याटिस्ट एप्रोचबाट, स्टेटिजमबाट यो देश अगाडि बढ्न सकेन नि त। हिजो पञ्चायतमा पनि उद्योग धन्दा कल कारखाना राज्यले खोल्थ्यो, प्लान्ड इकोनोमी थियो, कन्ट्रोल्ड इकोनोमी थियो, मिलिटरी इकोनोमी थियो, कमान्ड इकोनोमी थियो। पञ्चायती व्यवस्था ढालियो। किन ढालियो पञ्चायती व्यवस्था? हामी पनि पञ्चायतको विरुद्ध लडेर 2-4 दिन 2-4 महिना जेल बसेका मान्छे हौँ। किन ढालियो? त्यसले गरिबी हटाउन सकेन, त्यसले गरिब र धनीको बिचको ग्याप हटाउन सकेन, त्यसले रोजगारी सिर्जना गर्न सकेन, त्यसले उद्योग धन्दा कल कारखाना निर्माण गर्न सकेन, त्यसले बन्द व्यापार व्यवसाय गर्न सकेन। त्यसैले यो पञ्चायती व्यवस्था फालौँ।
भनेर हामीले पञ्चायती व्यवस्था फालेका हौँ नि। त्यसपछि संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक डेमोक्रेसी, कम्पिटेटिभ डेमोक्रेसी हामीले ल्यायौँ। केही मान्छेहरूलाई त्यो पनि मन परेन, केही मान्छेहरू त्यसको विरुद्ध पनि लागे। किन लागे त्यसको विरुद्ध? त्यो व्यवस्थाले पनि रोजगारी सिर्जना गर्न सकेन, त्यो व्यवस्थाले पनि उद्योग धन्दा कल कारखाना व्यवसाय गर्न मान्छेलाई दिएन। फलस्वरूप संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र हामीले फाल्यौँ। के त्यो व्यवस्था संसारमा अन्त छैन? जापानमा छ नि। जापानमा त्यही व्यवस्थाले काम गरिरहेको छ, युकेमा त्यही व्यवस्थाले काम गरिरहेको छ, तर हाम्रो चाहिँ त्यो व्यवस्थाले काम गर्न सकेन, हामीले त्यो व्यवस्था फाल्यौँ। अनि आज हामीसँग संसारको सबभन्दा उत्तम व्यवस्था, चाहे त्यो भारतको लोकतन्त्र होस् चाहे त्यो अमेरिकाको लोकतन्त्र होस्, त्यस्तो लोकतन्त्र नेपालमा छ। तर यो लोकतन्त्रले पनि आज गरिबी घटायो, गरिब र धनीको बिचको ग्याप घटायो, इम्प्लोइमेन्ट जेनेरेट गर्यो, उद्योगीहरू त रुँदै यहाँबाट भाग्छन्। अनि यो व्यवस्थाको विरुद्ध क्वेसन आउँदैन? कस्तो कमजोर व्यवस्था गरायौँ। एउटा मान्छे 50जना मान्छे रिङ एउटा कुनै चोकमा बस्छ, उसले यो व्यवस्था फाल्छु भन्छ, यो व्यवस्था थर्र काँप्छ र 7जना नेता आएर जम्मा हुन्छन्, हामी यो व्यवस्थाको पक्षमा छौँ भन्छन्। त्यसैले मैले भने जबसम्म हेर्नुहोस्, व्यवस्था चल्ने भनेको राजनीतिक व्यवस्था परिवर्तन गर्न सजिलो छ, राजनीतिक व्यवस्थाको प्रोटेक्सन इकोनोमिक सिस्टमले गर्छ। इकोनोमिक सिस्टम चाहिँ फेन्स हो, यो तारबार हो। राजनीतिक व्यवस्था भनेको चाहिँ स्केलेटन हो, गाई हो। त्यो गाईलाई दाम्लाले बाँध्यो भने गाई आफ्नो ठाउँमा बस्छ, त्यसले त्यसको मालिकले दुध दुन पाउँछ। नत्र भने नेपालमा के भयो, फेन्स भएन, economic system as it is राख्यौँ। जुन व्यवस्थाले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, जुन अर्थतन्त्रले आर्थिक नीतिले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन, त्यो आर्थिक नीतिको नाउँ command economy, planned economy, military economy त्यसको नाउँ हो। जुन व्यवस्थाले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन त्यो अर्थतन्त्रको नाउँ कमान्ड इकोनोमी हो। जुन व्यवस्थाले ब्ल्याक मार्केट क्रिएट गर्छ त्यो व्यवस्थाको नाउँ नियन्त्रित अर्थतन्त्र, नियन्त्रित प्रणाली हो। यो कुरो उहाँहरूलाई थाहा छैन, थाहा नपाए थाहा पाउनु पर्यो। नियन्त्रित अर्थतन्त्रको चरित्र के हुन्छ त्यो थाहा पाउनु पर्यो। हिजो पनि हामीले नियन्त्रित अर्थतन्त्र चलायौँ राणा शासनमा, पञ्चायती व्यवस्थामा नियन्त्रित आर्थिक प्रणाली चलायौँ, अनि हिजो संवैधानिक राजतन्त्र हुँदा बहुदलीय प्रतिस्पर्धा हुँदाखेरि त्यही चलायौँ र आज गणतन्त्र कुनै कहिले एउटा मधेसको मान्छे, कहिले एउटा पहाडको मान्छे राष्ट्रपति बन्या छ, प्रधानमन्त्री बन्या छ, तर अर्थतन्त्र चाहिँ त्यही छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, आज मञ्चमा राजनीतिक दलका ठुल्ठुला नेता हुनुहुन्छ, उहाँहरू मन्त्री हुनुभएको छ पटक पटक, तपाईँको कार्यकालमा नेपाललाई तपाईँले के कन्ट्रिब्युट गर्नुभयो, कति हजार मान्छेलाई रोजगारी सिर्जना गर्नुभयो, गरिब धनीको बिचको ग्याप कति प्रतिशतले घटाउनु भयो, इन्फ्लेसन कसरी कन्ट्रोल गर्नुभयो, प्रोडक्सन कसरी बढाउनु भयो, इम्पोर्टलाई रिप्लेस गर्नलाई एक्सपोर्टका के के आइडिया तपाईँले लगाउनु भयो, उहाँले उत्तर दिनुपर्छ पर्दैन? के राजनीति भनेको भत्ता खान मात्रै हो? त्यसैले मैले आग्रह गर्न चाहेँ, हाम्रो फन्डामेन्टल साथीहरू, म पत्रकार तपाईँहरूलाई भन्छु, ज्वरो आएको सबैले थाहा पाउँछन्, तर के कारणले ज्वरो आयो त्यो भन्न चाहिँ एक्सपर्ट नै चाहिन्छ, एमबिबिएस एमडी गरेको डाक्टर नै चाहिन्छ। यो घर भत्काउन सजिलो छ, उहाँहरूले भत्काई भत्काई ल्याउनु भयो, तर निर्माण गर्नलाई इन्जिनियर नै चाहिन्छ। त्यो इन्जिनियर खोज्नुपर्छ कि पर्दैन अब? त्यसैले मैले नेपालको ब्युरोक्रेसीको चर्चा गर्ने गरेको छु। नेपालको ब्युरोक्रेसीले तिनवटा काम गर्छ। एउटा हट प्लेसमा सरुवा खोज्ने, चाप्लुसी गरेर, नेताको चाप्लुसी गरेर आइसियो गइसियो नेतालाई। हिजो ढिँडो र गुन्द्रुक खाएर आएका नेताहरू आइसियो गइसियो भुजार जुनार गरिसियो, किन चाहियो त्यो सियो? त्यसले कर्मचारीले त्यसरी नाङ्गे झार पार्छ नेतालाई। त्यो ब्युरोक्रेसीले हट प्लेस खोज्यो, त्यो ब्युरोक्रेसीले प्रमोसन मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले विदेशमा पढ्न जाने अवसर मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले आफ्ना नातागोता कर कुटुम्बलाई कुनै पनि पोजिसनमा राख्न मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले केवल व्यक्तिगत सेल्फिस नेचर मात्रै देखायो भने त्यो ब्युरोक्रेसीलाई अब किन राखिरहने? त्यो ब्युरोक्रेसीलाई फाल्ने कि नफाल्ने? त्यो ब्युरोक्रेसीलाई अब काम गर्न कसरी सुधार गर्ने? तर त्यतातिर ध्यान छैन साथीहरू। प्लानिङ कमिसन भनेका छन्, लागेकै छन्, त्यही छ। म छक्क पर्छु, कस्तो उल्टो बुद्धि भएको देश रहेछ यो। जुन इकोनोमीले रोजगारी सिर्जना गर्दैन, जुन इकोनोमीले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन, जुन इकोनोमीले ब्युरोक्रेटिक इकोनोमी मात्रै तयार गर्छ, जुन इकोनोमीले गरिब र धनीको बिचको ग्याप घटाउँदैन, जुन इकोनोमीले पोभर्टी रिड्युस गर्न सक्दैन, त्यो इकोनोमी राखेको किन? त्यो ब्युरोक्रेसी जसले कहिल्यै जनताको सेवा गर्दैन, 2021 सालको कानुन अनुसार राणा शासनबाट दीक्षित प्रशिक्षित भएको फ्युडल माइन्डसेट लिएको ब्युरोक्रेसी उहाँहरू थपेको थपै हुनुहुन्छ। छक्क पर्छु म, किन थप्या हो? म एउटा डाटा यहाँ भन्न चाहन्छु। भारतमा एउटा ब्युरोक्रेट्सले लगभग वर्षको 40 लाख जतिलाई सर्भ गर्दो रहेछ। यो कण्ठ गर्दा हुन्छ। चिनमा लगभग त्यही रेन्जमा छ भनिन्छ। नेपालमा कतिजनाले गर्छन्? 15-20 जना वर्षको, 25 जना। यहाँ त चाप्लुसी गर्दै तल्लो तहले माथिल्लो तहलाई चाप्लुसी गर्ने, माथिल्लो तहले नेताको मन्त्रीको वरिपरि परिक्रमा गरेपछि उसले आवश्यक सबै सुविधा नेता र टाइअप गर्यो, अनि त्यहाँ कमिसन र बाँडचुँडको खेल खेल्यो। यो देशलाई कङ्गाल पार्ने त यही तरिका हो नि त। त्यसैले किन राखेको? यति ब्युरोक्रेसी चाहिने हो कि होइन हामीलाई? यो ठुलो ब्युरोक्रेसी, यत्रो लेयर। म तपाईँलाई एउटा उपाय भन्छु आज, ब्युरोक्रेसीलाई तह लाउनलाई माइन्डले मात्रै तह लाउने, तिघ्राले त ठोटेर ब्युरोक्रेसी नेपालको तह लाग्दैन। यो बडो सातिल ब्युरोक्रेसी हो नेपालको, थाहा पाइराख्नुहोस्। म एउटा भन्छु, higher the layer difficult to penetrate. एउटै सुब्बामा चारवटा तह तयार गर्नुभएको छ उहाँहरूले। अनि हामीले के भन्यौँ? हामीले भन्यौँ more the layer difficult to penetrate. एकचोटि सिद्धान्त पनि पढ्नुहोस् न, खालि पत्रिका पढेर माइन्डसेट मात्रै तयार गर्ने होइन। तपाईँले एउटै तहमा चारवटा लेयर तयार गरिदिनु भएको छ। सुब्बा खरदार, त्यस खरदारभित्र चारवटा, सुब्बाभित्र अर्को चारवटा, 18 20 25वटा लेयर भएपछि तपाईँले पेनिट्रेट गर्न सक्नुहुन्छ। यत्रो ठुलो ब्युरोक्रेसी तपाईँले राजनीति हुल्दिनु भएको छ। त्यहाँ काङ्ग्रेसका ब्युरोक्रेट्स, एमालेका, माओवादीका, समाजवादीका, अर्काका अर्काका, त्यहाँ कहाँ छन् त राष्ट्र सेवक कर्मचारी, दल सेवक कर्मचारी तपाईँले बनाउनु भएको छ। केही गर्नुभयो? जसरी पुष्पकमल दाहाल प्रधानमन्त्रीजीलाई रुकुमाङ्गत कटवाल काण्डले उहाँले राजीनामा दिनु पर्यो, यो ब्युरोक्रेसीलाई उहाँले चलाउन यसै तिघ्रा ठोटेको भरमा चलाउन खोज्नु भने उहाँको प्रधानमन्त्री र मन्त्री पद पनि जान्छ। यो ब्युरोक्रेसी त्यति बलियो छ, त्यो उहाँहरूले पार्नु भएको हो। अनि ज्वरो के कारणले आएको छ पत्ता नलगाइकन, त्यसैले एउटा ह्याबरमासलाई म सम्झिन्छु यतिखेर। ह्याबरमास के भन्नुहुन्छ भने इन फ्युडल सोसाइटी, सामन्तवादी चिन्तन भएको समाजमा you can raise the issue but the solution is always wrong. यो भने के हो? यो भने के हो भने सामन्तवादी समाजमा सामन्तवादी माइन्डसेट बोकेका मान्छेहरूले समस्या उठाउँछन् तर समाधान कहिल्यै सही समाधान दिँदैनन्, ती जाँच दिने सबै फेल हुन्छन्। त्यसैले अहिले इस्युहरू उठेका छन्, इस्यु उठाउनु मात्रै ठुलो कुरो हुँदैन। जबसम्म यो समाजलाई, प्रोडक्सनको रिलेसनलाई, इकोनोमिक सम्बन्धलाई हामी फ्युडल टाइपको राखिरहन्छौँ, सामन्तवादी चिन्तन र सोचबाट राखिरहन्छौँ, तबसम्म यो समाज परिवर्तन हुँदैन। त्यसैले मैले भने यसलाई अलिकति अगाडि, एक स्टेप अगाडि बढाउँ र इकोनोमीमा कमसेकम फ्री, कम्पिटेटिभ, ओपन।
अब विषय उहाँहरूले जुन विषय उठाउनु भएको छ यसलाई एउटा पारदर्शी हुनुपर्छ भन्ने अर्थमा र साउन्ड नआउनु त मेरो गल्ती होइन है, मैले माइकमै बोलिरहेको छु। यसलाई पारदर्शी बनाउने अर्थमा र यसरी जसरी राजस्व आज हिनामिना भइरहेको छ त्यो हुनु हुँदैन, यसलाई हटाउनुपर्छ भन्ने उहाँहरूको जो माग छ यो माग जायज नै छ। यसको बारेमा यहाँ पूर्व अर्थमन्त्रीजीले प्रश्न पारिसक्नु भएको छ। यसको विषयमा फेरि दोहोऱ्याएर त्यही कुरा भनिरहनुको अर्थ छैन, उहाँले भनेकै कुरा त्यो प्रावधानको बारेमा उहाँले राखिसक्नु भएको छ। यसमा 15%, 20%, 30% दिने भनेर जो भनिएको छ यसलाई अब संसदमा त पर्सेन्ट छैन। अब हाम्रो सुरेन कमरेडलाई थाहा छँदैछ, त्यहाँ त नीतिगत कुरा छ, तर त्यसको आधारमा आएर नियमावलीमा त्यसलाई वृद्धि गरिएको छ। त्यस कारणले यो कुरा उहाँले जिम्मै दिनुभएको छ, हामी संसदमा उठाउँला, हामी समितिहरूमा उठाउँला, यसलाई कसरी हुन्छ, यसको वास्तविकता के हो र किन यसो गरियो भन्ने बारेमा छलफल गर्न सकिन्छ, हामी गरौँला नै। जसरी यो आन्दोलनको विषय बनाइएको छ यसलाई पारदर्शी बनाउने, एउटा प्रेरित गर्नलाई मिनिमम कुरा राखेर अरू बाँकी जस्तो पकड्नेलाई पनि भन्यो नि यहाँनिर कुरा मिल्दैन। ड्युटीमा बसेको त्यही ड्युटी गर्न बसेकोले पकडे बापत पाउनुपर्ने कुरा होइन। पहिला पहिला सुनको बारेमा यो धेरै थियो, यस्तै थियो, कति प्रतिशत 40% थियो क्या सायद होइन, यति प्रतिशत भएको र पकड्न त पुलिसले पकड्ने तर सुराकीको नाम हालिदिने परिवारको अनि पैसा लिने खालको कुरा धेरै भएको छ विगतमा। अहिले आएर फेरि यो पनि भन्सारमा त्यो कुरा कायम रहेको अथवा अगाडि बढेको जो देखिएको छ यसलाई हटाउनका लागि हामीले पहल गर्ने कुरा हो। यहाँहरूले गरेको आन्दोलनको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसलाई पारदर्शी बनाउने र एउटा निश्चित दायराभित्र ल्याउने गरी अगाडि बढ्नुपर्छ। पकडे बापत 30% पाउने, फेरि अर्कोले 20% पाउने भन्ने जो प्रावधान छन् त्यसलाई हटाएर मिनिमम त्यो कति दिँदा सूचना आउन सक्छ त्यसलाई 5-10% दिए पनि सूचना आउँछ जस्तो लाग्छ मलाई, गरेर त्यसलाई गर्नुपर्छ। यो सही कुरा नै छ, यसमा म अहिले धेरै गएन। विषय अब यो कुरा समग्र के अरे राज्य सत्ताको अहिलेको प्रणालीको कुरा, शासन व्यवस्थाको कुरा, सुशासनको कुरा, पारदर्शिताको कुरा र अहिलेको संविधानमा उल्लेखित जनताका अधिकारहरूको कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। र नेपालमा राजनीतिक परिवर्तन, अघि डाक्टर साहबले पनि भन्नुभयो, राजनीतिक परिवर्तन त भए र यसलाई आर्थिक परिवर्तनको दिशातिर कसरी लैजाने, आर्थिक समृद्धिको बाटोमा कसरी लैजाने भन्ने कुरा मुख्य कुरा हुन त मलाई थाहा छैन। अब उहाँ नै एउटा अर्थशास्त्री भएको हुनाले उहाँले अब विश्वकै सबै पढ्नु पनि भएको, जान्नु पनि भएको कुरा त स्वतः हुने भइहाल्यो प्रोफेसर हुनुको नाताले। तर नेपालको अहिलेको अर्थव्यवस्था भने खुला अर्थव्यवस्था भनेर बरु बाजा बजाएर घोषणा गरिएको कुरा हो यो है। अब खुला अर्थव्यवस्था आएपछि भएका उद्योग धन्दाहरू पनि लिलाम बिक्री गरिएको पनि हामीले इतिहास सामुमा छ। त्यो एउटा पाटो हो सैद्धान्तिक रूपले। तर लगानी मैत्री वातावरण जति नियम सिद्धान्तमा हामीले बनाएका छौँ होइन, हरेक अर्थमन्त्रीको त्यो प्रायोरिटी हुन्छ लगानी मैत्री वातावरण बने, एकै अनलाइनबाट दर्ता गर्ने, एउटै बिन्दुबाट दर्ता गर्ने अनेक कुराहरू गरिराखेको छ, गरेको होइन। उहाँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु, अर्कोले पनि गर्नुभएको छ, तर त्यो कुरा लागू भइरहेको छैन। एक त हामी अर्थमन्त्री हुने 8 महिना 10 महिना 11 महिनाको कुरा हुन्छ। नीतिले, अर्थतन्त्रको नीतिले आज भन्छ आजको अर्थतन्त्रमा परेका प्रभाव हिजोको 3 वर्ष पहिलाका कुराहरू आउँछन्, अहिले आजको आजै हुँदैन, अहिलेको 3 वर्षपछि आउने हो त्यसको परिणाम। हामीले बुझ्दा आजको आजै रिजल्ट आयो जस्तो लाग्छ, त्यस्तो हुँदैन। 3 वर्ष पहिलेदेखिका नीतिहरूले अहिले समेत प्रभाव गरेर त्यसले रिजल्ट दिइराखेको हुन्छ, यस्तो हुन्छ। तर ती कुराहरू लागू भइरहेका छन्। एउटा लगानी मैत्री वातावरण बनिराखेको छैन, लगानीकर्ताहरू आइरहेका छैन, किनभने देशभित्रकै उद्योग धन्दाहरू नै समस्यामा छन्। 8%मा लिएको ब्याज उनले 14% तिर्नुपर्ने परिस्थिति आउँछ। त्यो 14% गर्नुहुन्न, बढाउनुहुन्न, यसलाई एउटा निश्चित दायराभित्र राख्नुपर्छ भन्दा सम्बन्धित संरचनाहरू मान्दैनन्, सरकारको कुरा त्यहाँ लागू हुँदैन।
प्रधानमन्त्रीले भने हुँदैन, मन्त्रीले भने हुँदैन भन्दाखेरि यो खालको जो संरचना छ, यो खालको जो एउटा के भन्नु होला गलत प्रणाली छ, यसको पुनर्संरचना चाहिएको छ। यसलाई कानुनी हिसाबले पनि, यसलाई व्यवस्थापकीय हिसाबले पनि, यसलाई कार्यान्वयनका दृष्टिकोणले पनि यी कुराहरूलाई सच्याउनु पर्ने आजको आवश्यकता हो। कर्मचारी तन्त्र नभएर देश चल्ने होइन। कर्मचारी त चाहियो नै, चलाउने त कर्मचारी नै हो, थायी सरकार त कर्मचारी नै हो, तर त्यसको आफ्नो जिम्मेवारी दायराभित्र देशलाई, जनतालाई, राष्ट्रलाई फाइदा हुने गरी कामहरू समयमा गर्ने खालको ट्रेन्डको विकास गर्नु छ। यो हिजो आज संयोगवश राष्ट्रिय एकता दिवस पनि परेको छ है। आज के तोला पर्व पनि छ, हिमालतिर बस्ने केही भोटेहरूको जातिहरूको। त्यसकारणले यो हामीले यो सन्दर्भमा आज यो परिरहेको सन्दर्भमा त्यसको शुभकामना म दिन चाहन्छु। र सँगसँगै कुरा के छ भने भ्रष्टाचारको एउटा प्रक्रिया, घुस लिने र दिने राष्ट्रका शत्रु हुन् भनेर पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले भन्नुभएको कुरा त्यति बेला पनि त्यो कुरा रहेछ, आज पनि त्यो कुरा छ। भ्रष्टाचार, घुस लिने दिने कुरा आजको देशको ठुलो समस्या हो। समयमा काम नगर्ने पनि अर्को खालको भ्रष्टाचार, त्यो पनि एउटा ठुलो समस्या हो। जनतालाई सेवा गर्ने भनेर सेवा नगर्ने पनि समस्या हो। आज यो कुरा सबैतिर छ। यहाँ त्रिभुवन विश्वविद्यालय होला सरको, होइन? कहाँ हो? त्रिभुवन विश्वविद्यालयको प्रोफेसर यहाँ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको प्रोफेसर होस् कि राजनीतिकर्मी होस् कि कर्मचारी होस् कि है, आफ्नो समयको आफ्नो ड्युटी पुरा नगर्ने कुरा समस्या हो। समस्या भनेको त्यहाँ एउटा यस्तो संस्कार, गलत संस्कार हुर्किरहेको छ। सांस्कृतिक रूपले हामी हाम्रो संस्कारलाई बदल्नुपर्ने ठाउँमा छौँ। लोकतान्त्रिक संस्कृतिको आज आवश्यकता छ। लोकतन्त्र भनेको के हो? जनताप्रति उत्तरदायी हुने कुरा हो लोकतन्त्र भनेको। त्यसप्रति उत्तरदायी भएर काम गर्ने संस्कारको विकास आज नभइकन, सांस्कृतिक रूपले रूपान्तरण नभइकन यी अरू कुरा सम्भव छैनन्। र आर्थिक रूपले हामीले देशलाई अगाडि बढाउनका लागि लगानी एउटालाई भित्र्याउने एउटा कुरा, अर्को कुरा साधन स्रोतहरूमा जनताको अधिकारलाई स्थापित गर्ने कुरा। बाँझो जमिन छ, जोत्न पाइराखेका छैन सुकुम्बासीले, उनको अधिकार स्थापित भइराखेका छैन एउटा उदाहरणको लागि। त्यसको साधन स्रोतमा जनताको अधिकारलाई स्थापित नगर्दा, श्रमिकहरूको अधिकार स्थापित नगर्दा, जो श्रम गर्छ उसको अधिकार स्थापित नहुँदाखेरि आज यसको सही उपयोग हुन पाइरहेको छैन, त्यसले उत्पादन दिएको छैन, आर्थिक वृद्धि भएको छैन। त्यस कारणले आर्थिक रूपले पनि पुनर्संरचना, प्रपर्टी अधिकार त छ, प्रपर्टी अधिकार छ, नभएको होइन, होइन। व्यक्तिको सम्पत्तिमाथि राज्यले अब हस्तक्षेप गरेर लिन पाउँदैन, त्यो अधिकार हुँदाहुँदै पनि आज समावेशी विकास प्रतिस्पर्धात्मक अर्थनीतिको आवश्यक हो। समावेशी विकास नहुँदाखेरि पनि त्यो समस्या भइरहेको छ। कतिपय क्षेत्रहरूमा आज जनताले पाउनुपर्ने न्यूनतम सुविधाहरू राज्यले उपलब्ध गराउनु पर्ने, यातायातका सुविधा लगायत सञ्चारका सुविधा प्राप्त गरिरहेको अवस्था छैन। त्यसकारण समावेशी विकास र प्रतिस्पर्धात्मक एउटा आर्थिक नीतिको आवश्यकता छ र यी कुराहरूलाई हामीले संविधान त बनायौँ, अधिकारहरूको पुनर्लेखन गऱ्यौँ, अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी अगाडि बढ्नुपर्छ, सबै दृढतापूर्वक अगाडि बढ्नुपर्छ। मैले सदनमा पनि भनेको छु र विभिन्न ठाउँमा पनि के भनेको छु भने हाम्रो जस्तो देशमा आज परम्परागत पक्ष र प्रतिपक्षको कुरा गरेर होइन देशलाई बर्बाद गर्ने काम भइरहेको छ। यहाँ कुनै पनि एउटा पार्टीको बहुमत आउँदैन, आइरहेको हुँदैन। यस्तो बेलामा राष्ट्र निर्माणको लागि त सबै पार्टीहरूको सहमति गरेर ल यतिवटा प्रोजेक्टहरू हाइड्रो बनाऊ, यतिवटा प्रोजेक्ट सडक यस्तो बनाऊ भनेर त्यसमा सहमति गरेर उत्पादनको क्षेत्रमा यसो गरौँ भनेर जानु पर्थ्यो, तर त्यो छैन। त्यसमा आज राजनीतिक पार्टीहरूको पनि यहाँनिर समस्या छ कि पक्ष र प्रतिपक्ष होइन, राष्ट्र निर्माणको लागि एउटै पक्ष भएर अगाडि जाने खालको आवश्यकता छ आज। त्यो आवश्यकताका आधारमा जाने हो भने अनि आम सिङ्गो पार्टी त्यसमा लागेर, सिङ्गो पार्टीका आम कार्यकर्ता त्यसमा लागेर जाने हो भने जनताको वितृष्णा समाप्त भएर जान्छ। त्यो नहुनुको कारणले वितृष्णा भइरहेको छ आज। र आज एउटा हामीले ठुलो त्याग र बलिदानबाट प्राप्त गरेको जो व्यवस्था छ, एउटा उच्चतम एउटा लोकतन्त्रको जो हामीले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो कुरा गरेका छौँ, यसको रक्षा गर्ने प्रश्नमा हैन, सबै राजनीतिक दलहरू जिम्मेवार भएर जानुपर्ने आजको आवश्यकता हो। त्यो भनेको जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ। जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउन नेपालमा धेरै गाह्रो कुरा छैन। बाँझो जमिनको राम्रो प्रयोग गर्न बित्तिकै, किसानहरूलाई मद्दत गर्न बित्तिकै, सुकुम्बासीहरूलाई जोत्न दिने बित्तिकै, युवाहरूलाई ट्रेनिङ दिएर एउटा व्यवसायमा हामीले मद्दत पुर्याउन बित्तिकै त्यसले एउटा नयाँ गति ल्याउँछ। यो हो अर्थतन्त्रमा आज भन्सारमा आधारित है, करमा आधारित, भन्सारमा आधारित कर भनौँ न, त्यो भन्सार कर लिएर जो देश चलाउने परिवार छ त्यसलाई अन्त्य गरेर हैन हाम्रो आफ्नो उत्पादनमा आधारित राजस्वमा देश चल्ने अवस्था बनाउनुपर्छ भनेर हामीले पहल गरेका हौँ। तर त्यो गर्नका लागि उत्पादन वृद्धि हुनु पर्यो, उद्योग औद्योगिकरण हुनु पर्यो। त्यसबाट मात्रै आज भन्सारमा आउने राजस्वबाट हुँदैन। यहाँ कच्चा पदार्थहरूलाई सहुलियत दिएर अब के अरे फिनिस गुटहरू छ तिनीहरूलाई पदार्थ छ तिनलाई कर वृद्धि गर्ने राज्यको नीति हुनुपर्छ। त्यो नीतिमा जानुपर्छ। तर त्यो नीति फेरि के हुन्छ, फेरबदल हुन्छ। नीतिको पनि एउटा निरन्तरता नेपालमा नहुनुको कारणले औद्योगिक व्यापारीहरू पनि समस्यामा छ र आज हाम्रो अर्थतन्त्रले गुणात्मक विकास गर्न पाएको छ। ग्रामीण अर्थतन्त्रको विकास नगरिकन नेपालमा हैन हामीले आर्थिक रूपले आत्मनिर्भर हुन सक्दैन। त्यस कारण ग्रामीण अर्थतन्त्रमा जोड दिनुपर्छ र औद्योगिकरणमा जोड दिनुपर्छ र आर्थिक विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। हामीसित साधन स्रोत सबै पर्याप्त मात्रामा छ। पुँजीको जो अभाव हो, पुँजी पनि आज हामीसित अभाव छैन। विदेशमा हाम्रा लाखौँ युवाहरू गएका छन्, उहाँहरूको कमाएको पुँजीलाई सदुपयोग गर्दाखेरि खरबौँ पैसा त आइ त राखेको छ, तर त्यो उपभोगमा सकिराखेको छ। 91% उपभोगमा जान्छ, त्यही 9, 10, 11% बच्ने हो। आज राज्यको लगानी कति? राज्यको लगानी 30% पनि छैन, 70-72% आज प्राइभेट उसको लगानीहरू हो यहाँ। त्यसलाई वृद्धि गरेर जानुपर्ने अवस्था हो। त्यसकारणले यी समग्र कुरामा अझै पनि पुनर्संरचनाका पाटाहरू बाँकी छन्। यो एउटा राज्यभित्रको कर यो के अरे ब्युरोक्रेसीको पुनर्संरचनाको आवश्यकता छ। आज तल सङ्घीयता तल प्रदेशमा मान्छे छैन, थुप्रिएर यहाँ बसिराखेको छ, तल मान्छे छैन। प्रदेशहरूमा गयो भने सचिव पाइँदैन, प्रदेशहरूमा गयो भने कुनै एउटा आफ्नो फाँट सम्हाल्ने कर्मचारी छैन, तर यहीँ थुप्रिराखेको छ। यो कुरा लागू हुन सकिरहेको छैन। निजामती ऐनहरू लगायतको पास गर्न नसक्दा राजनैतिक दलहरूका बिचका असहमतिका कारणले गर्दा त्यो अगाडि बढिराखेको छैन। हैन, त्यो कुरा संसदमा जाने फर्किने, संसदमा जाने फर्किने गरिरहेको अवस्था छ। यी तमाम कुराहरूलाई सच्याउनका लागि राजनैतिक दलहरू नै जिम्मेवार हुनुपर्छ। जिम्मेवार हुने कुरा त्यही नै हो, हैन, पोलिटिकल नेतृत्व नै जिम्मेवार हुने हो। त्यो कुरामा त्यसमा जनताको आलोचनालाई हामीले स्वीकार गर्नुपर्छ। आज गरेका खबरदारीहरूलाई आत्मसात गर्नुपर्छ, त्यसबाट भाग्न हुँदैन। त्यसलाई स्वीकार गर्दै यी कुरालाई सच्याएर जानुपर्छ। सच्याएर नगयो भने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लागू भएन, लागू गर्ने कुरामा निर्ममतापूर्वक अगाडि गएर मात्रै यसको मतलब यसलाई विकास गर्न सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ र देशले राजनीति अनुरूपको अर्थतन्त्रको विकास गर्न सकिन्छ। त्यस कारणले आर्थिक विकासको लागि स्रोत साधनहरू उपलब्ध भएको सन्दर्भमा हामीले त्यतातिर जाने हामीले कुरा गर्नुपर्छ। र आजको यो इस्युमा उहाँहरूले मतलब के अरे आम जनता पार्टीको तर्फबाट उठाएको जो इस्यु छ त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसले एउटा पारदर्शितातिर सुशासनतिरको माग गरेको एउटा इस्यु सानो छ, तर समग्रमा पनि इस्युलाई उठाएर हामी जानुपर्छ, जोडेर जानुपर्छ। यो इस्यु पनि आफैमा महत्त्वपूर्ण छ। यसले त्यो मात्रै होइन कि म फेरि एउटा कुरा के मान्दैन भने त्यहाँ छुट दिनुपर्छ भन्ने कुरा म त्यो सहमत छैन। कसैले 2 लाखको सामान ल्यायो त्यसलाई छुट दिनुपर्छ भन्ने कुरा होइन। त्यो सामान पक्रिएको कुरामा फेरि 45% कसैले त्यहाँबाट लिने कुरा खाने कुरा बेठिक छ, त्यो कुरा एकदम ठिक छ, तर छुट दिनुपर्छ भन्ने कुरा हुँदैन। बरु के गर्नुपर्छ भन्दाखेरि उत्पादन वृद्धि गरेर होइन, उताबाट आज बोर्डरतिरका हाम्रा सिमानातिरका सहरहरू त्यहाँका बजारहरू सुकेका छन्, व्यापारीहरूको सुरु गुनासो छ। त्यस कारणले नेपालमै त्यो हाम्रा उत्पादनहरू बिक्री हुने अवस्था सिर्जना हामीले गरेर जाँदाखेरि हाम्रा व्यापार व्यवसाय पनि चल्ने, अर्थतन्त्र बलियो हुने र बोर्डरका भन्सार जो पोइन्टहरू छन् तिनलाई सुदृढ गर्ने, तिनलाई सुरक्षा व्यवस्थालाई मजबुत गर्ने कुराहरूमा लाग्नुपर्छ। त्यो कोणबाट हेर्दाखेरि। तर यो अहिले 45%, 30%, 20% र 15% गरेर जो लिने प्रचलन छ यसलाई न्यूनतम 10% भन्दा मुनि राखेर, 10% भन्दा मुनि राखेर त्यस्तो सूचना दिनेलाई त्यो पनि पारदर्शी ढङ्गले दिने खालको व्यवस्था गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। यति कुरा भन्दै बोलाउनु भयो यो अन्तर्क्रियामा।
यहाँहरूलाई यो अब आन्दोलनको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।